शहीद हुने र आन्दोलनमा, क्रान्तिको आन्दोलनमा लाग्नुभएका सम्पूर्ण
देखिरहेको छु। सम्पूर्ण प्राध्यापक मित्रहरू, बुद्धिजीवीहरू, त्यसैको लागि उहाँहरू प्रायः जसो घरबाटै, समाजबाट र राष्ट्रबाटै अभिवृद्धि।
अब यहाँ त कस्तो छ भनेदेखि अराजकता छ पार्टीमा, अराजकता छ, अनुशासन छैन। जसले जे गरे पनि भयो, जे बोले पनि भयो, यो अनुशासन भन्नुहुन्छ भने पार्टीलाई यो प्यारल पार्टी प्यारल गरेर हिँड्ने पनि भयो, कोही बोल्दैन, कोही बोल्न सक्दैन। यही हो, कुनै पनि पार्टीले आयोजन गर्ने भन्ने कुरा यही हो। अहिले पनि देख्नुभयो कि अहिले यो विगतको निर्वाचनमा हामी जब रिजल्ट आयो मैले भनिराख्ने कुरा भएन, पछि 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 पार्टी त्यसको बावजुद पनि पहिलो पार्टी भयो। सीमाङ्कनदेखि अरू समस्यादेखि लिएर सीमाङ्कनसम्म पनि सबै पार्टीहरूले एग्री गरिसकेका छन्। यसलाई हामीहरू केही समयमा जस्तो सीमाङ्कन अलिकता जटिल, वास्तवमा सबैले यसलाई जटिलताका साथ लिएका छन् सीमाङ्कन समस्या, त्यसलाई पनि त्यसमा पनि हामीहरू छलफल गरेर के निदान निक्लिन्छ र यो समस्या पनि समाधान हुन्छ। अर्को विकल्प छैन। त्यस कारण त्यसमा हामीहरू लागेका छौँ, बडो गम्भीरताका साथ हामीहरू लागेका छौँ र यो समस्या समाधान हुन्छ।